ओ यो सानो पानी दिनु झन् राम्रो।
कहिले बनाएको यो?
यो अहिले बनाएको।
बनायो 1 करोड 20 लाखको।
1 करोड 20 लाख?
मन्दिर पनि छ नि, मूर्ति पनि छ नि भित्र।
मूर्ति गर्दा त नि त्यति बेला त मूर्ति
मूर्ति चाहिँ 10 लाखको।
भयो, थाहा भयो,
अघि
नै ट्रेन राखेको तिमीहरू, ट्रेन त्यहाँको ट्रेन उठाउनु मन लागेन तिमीहरू।
यो 7:30बाट 10:30मा सरेर हो क्या?
अघि नै मिलाएको ट्याक्क। के नि तरकारी? के र आलु त म।
सब हुन्छ, सब हुन्छ, भाउ।
यो त्यो अहिले खाजा अहिले खाजा खाने।
झ्यामु क्या अरे? खाजा खाने एकैचोटि बस्ने के? गभर्नर साहब हिँडाउनु भयो कि आज? ठिकै छ नि, होइन, स्वास्थ्य?
भर्खरै 7 बजे आएको, 7:30 बजे आइपुग्यो।
7:30 बजी।
तिमीहरू 7 बजी आउँछ भने म 7:30मा आएको।
मान्छे मऱ्यो के उहाँ? मान्छे मऱ्यो।
मान्छे मरेर त लामा एउटा मात्रै
मरे त तिमीहरूको के पर्छ भने मरे त
हो नि। तिनजना दाजुभाइ हो नि। कान्छा दिजु भन्थ्यो।
ऊ बलि दोबीको बाबुलाई।
समय थाहा छैन, खिर खाइदिएर आएको छैन।
लम्मै ल, जुठो लगाएपछि यहाँ
लेतम है त कसलाई? धेरै हुन्छ कि मलाई?
आलु कि के?
जब लेतम, सुयो लेतम, त्यो लेतम।
आधा त गरिदिनु त।
लेतम, लेतम।
अर्को सानोले दिएन, अर्को प्लेटमा हाल्न।
होइन, नखाने रे, नखाने रे।
छैन, लामा त
छ्याक पार्दैछ गाँठे। ढाबली गाँठे, सक्रिय भएर त गाँठे। यो त
त्यो ढाबलीलाई के देखाउँथ्यो र?
तिमी पहिलाबाट आयो यहाँ, यो
पहिलाबाट आएको, पहिला सानो फुच्चे हुँदाखेरि।
ठुलो गुम्बा हुँदाखेरि अहिले आयो होला।
भाइ, अरू कुरा नगर। तिमीले एउटा क्यामेरा निकालेर ठ्याक्क फोटो खिचेर देखाउ तिमीहरूको लामालाई सबै। लामा यस्तो यस्तो छ यार, त्यस्तो हाम्रो भन्दा राम्रो रहेछ भनेर।
तर्सेर भालनी सबै देखाइदिए।
हाम्रो भन्दा राम्रो
आफ्नो आफ्नो गाउँको हिसाबले
सबै देखाइदिए।
आर्थरमा गयो, अस्ति भरे हामी आर्थरमा पुरानो गुम्बाले राम्रो बनाएको छ, मन्दिर गरेर फर्स्ट क्लास।
देखान थेप्लाई मुजीलाई तर
महायज्ञ गर्यो, त्यहाँ पनि हामी गयो।
झोरन काइला? झोरै याद?
अस्ति भरे, अहिले 3-4 महिनै भयो। वहीँ बस लिएर गएको।
हजुर, झन् यो यतिकै खुल्ला राख्यो भने उडी जान्छ कि सबै। त्यो धानहरू नि खाइदियो भने थियो नि, यो पोको पोको गरेर तल के जरामा राखेँ, अनि यता धान राखिदिने, अनि फेरि माथि नि राखिदिएन, कति कुना
त्यो कता राख्ने यो? हो, त्यो खानेकुरा हो त?
पण्डितहरूले
गीत गाऊ त नानी। ल, ल, ल। अच्छा।
होला, ऊ मुनामे। यो खाली गरिदिने रे। पर्दा देख्रो है तर।
क्या भने?
आज 25 जेठ 2083 सालको दिन आज पोखरा महानगरपालिका 22 को ढाबा गाउँ शाक्यमुनि गुम्बामा हाम्रो कान्छा बाबा गमबहादुर गुरुङको स्वर्गरोहणको 5 सालको तिथिमा लामाद्वारा विधि पुर्याएर पितृको लागि बत्ती बाल्ने कार्यक्रम सुसम्पन्न गरेको छ। र साथै बहिनी जमुना गुरुङ सारा बजे सबै पितृहरूलाई सम्झेर यो हाम्रो आफ्नै गाउँको गुम्बामा पहिलो पटक व्यक्तिगत कार्यक्रम गरेर सुसम्पन्न गरेको छ। यस शुभ कार्यमा सरिक भएका परिवारका सबै सदस्य साथै गाउँका सबै सदस्यहरू उपस्थिति भएका छन्। आउने दिनहरूमा पनि यो गुम्बा चाहिँ यसैगरी गाउँको सामूहिक कार्यक्रम मात्र नभई व्यक्तिगत कार्य पनि अरू गाउँवासीहरूले पनि गर्न हुन विनम्र अनुरोध गर्दछु। किनकि यो हाम्रो आफ्नै गाउँको आँगनको गुम्बा भएको कारण प्रायोरिटी दिनुहुन र यस गुम्बालाई संसारभरि चिनाउने र बुद्धको ज्ञान आज्ञा पालना गरी ज्ञानको ज्योतिहरू संसारभरि छर्नको लागि प्रचार प्रसार साथै ध्यानको आस्थाको केन्द्र बन्छ भन्ने ठूलो आशा गरेको छु। त्यसै कारणले हामी गाउँवासीहरू संसारभरि छरेका सबैजनालाई सपोर्ट तथा हाम्रो जिजुबाजे सिमीभूमि नागदेवता र बुद्ध भगवानलाई दर्शनको पनि अनुभूति तथा पूजापाठको कार्य गरी हाम्रो कल्चर संस्कृति रीतिथिति वेशभूषा तथा मातृभूमिको माया गरिदिनु हुन सम्पूर्णलाई आह्वान तथा विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद। म राजेश गुरुङ, पोखरा युट्युब च्यानलका सञ्चालकबाट।
उसलाई बताऊ के सरकारी भन।
उ जिउकै बाबु।
सबैले आइदियो।
के काम गर्न?
आज त चढाउने बेला भएको छ, सबैले रसना छोरा त हाल्छ, छोरी जान्छ भने यसो भण्डार गरेर बस्नुहोस्।
यो चामल त बायाँ हातमा
जान्दैन, हातमा लिनु हुन्छ, नजान्नेले।
यो पूर्व पश्चिम उत्तर दक्षिण बिचको चाहिँ पृथ्वी हो क्या यो। यो बुझ्नुपर्छ हजुर।
ओए झोल खुसीमा बेला खमिया जम्मै नरम्रो र आ बेला र खैर आएर हिँडो। रयालाई तर छोराले आएर तर
हल्ला।
हजुरहरू चामल लिएर भगवान्को शरण पर्नुहोस् है।
ल ल बाबु।
हामीले बिहानैदेखि साङ्गे हो अमिताभ बुद्धलाई चाहिँ धुप फुलहरूले चाहिँ हामीले यहाँ चाहिँ आगमन गरिसक्यो है।
यही।
अनि उहाँहरूलाई चाहिँ अब अहिले हामी के गर्दैछौँ भन्दा चाहिँ अष्टमङ्गलम भनेर सातवटा बगोटामा पानीहरू चढाएर है, फुलधुपहरू चढाएर उहाँलाई यहाँ स्वागत।
लामाले बल्ल गुम्बाको नाम
स्याक।
आइपुग्यो।
बत्ती बाल्नु।
पाल्ने बेलामा दारा हाल्ने बेलामा टर्स टर्स गर्नुपर्छ क्या।
पखाइ पखाइ।
रुएछ।
सानो बजेहरू।
रुन हुन्न है।
रोज छैन। ल ल यहीँ बाल्नु मेरो।
मिटिङ भन्छ है दाउरे।
31 गते।
खै छ त? तिमीहरूको आमा चेलीबेटीहरूको
खै छ त यहाँ पाँचवटा ल्याऊ एउटा।
जलाएर सकेको होइन यत्रो। हो त नि।
तिन जोर।
चिम्टा होइन, चिम्टाले गर्नु।
यो एउटै लामालाई बालेको हाल्ने होला।
होइन, नबालेको। यो के अरे माया र त्यो खुसीमन लामा त एउटै हो क्या, फ्याला।
फ्यालुहरू।
फ्यालुहरू हो क्या गच। टाउको यो के गर्ने हो भनेको यो।
राम याम कम बत्तीमा छ्या बाल्ने त्यस्तो नि भन्नु पर्ने। खै कति भयो?
ल यता आउन नि। ल।
तिन पानी भने नि त्यो उसले त त्यो नर्मल रोटी त बोल्दैन।
खाना रक्सीले हुने हो।
अँ।
अलिकति हाल्यो हुन्छ।
थोरै यो छेउछेउ हालिदिने हो क्या।
पहिला ठुलो हाल्छ न।
पहिला उ त्यो मिठो हो।
त्यो भैँमा राख्नु, भैँमा राख्नु।
यो कपुर जल्छ भने
कपुर मजाले जल्छ।
भयो भन्दै।
कपुर
जलाइदियो।
केही हाल्नु पर्दैन अब।
स्ट्रबेरी हाल, स्ट्रबेरी।
अलिकति पानी देऊ।
ए, त्यो दही पनि सबै हाल्ने हो र?
छेउछेउमा पानी देऊ म यहाँ। अब पिठो त गरिदियो अब।
कसले?
बाबुले उ त्यहाँ माथि छ।
उ त्यो
जय हो।
ल हाल्यो।
छेउछेउमा हो क्या।
ल लैजा लैजा।
त्यो दही हेर्दा त्यस्तो राम्रो दही चढाइन त्यो दही पनि।
दही पनि चढाउनु दही ल मायाको भात।
यहाँ छ त अहिले भुल्नु हुन्छ क्या।
काटेको सलादहरू काटेको, धनियाँ काटेको सबै ठिक्क गरेर आएको।
पिठो हाल्न पर्छ पहिला त। पिठो हालेर बल्ल तिनीहरू हाल्ने हो। भयो भयो। अलि हाल्न के हो र?
धर्म
हाल्यो हुन्छ। त यो पानी कसरी जलिगयो क्या?
ल।
धुवा भयो क्या हाल्ने त यसरी। यो बन्द रहेछ यो। होइन होइन, धेरै नबले धुवा हो कि खान्छ। धुवा हो क्या आउने। अलि हाल्छ यहाँ आगो देखेर जलिगयो।
धेरै नहाले हालाई।
धुवा हो क्या खाने र आगो होइन।
अँ।
मार्ने।
अब मुखासी भएर अपरेसन भइगयो क्या।
के गर्ने रे?
हात धोएर पानी चढाउनु अनि त्यसरी पानी नि।
बाबरे बाबरे।
5 वर्षको।
5 वर्षको बत्ती बाल्न आएको। अनि साथसाथै सारा बजे जमुना सबैलाई हामीले मनैदेखि बत्ती बालिदिएको छु। पितृहरू एकदमै आफ्नो आफ्नो ठाउँमा स्वर्गमा बास होस्, कतै पनि नराम्रो नहोस् भन्ने हामीले मनबाट चिताएको छु।
ल भयो, अब यति गरेपछि हुन्छ।
अहिले जाने बेला त्यतिखेर एउटा झोला निकाल क्या, त्यतिखेर
बिचरा शान्तिले मेरो बाले त्यतिकै उचालेर मेरो भाग भनेर ल्याएको थियो भनेर
त्यसलाई
त्यति भन्दा मै गाह्रो मान्नु।
त्यसो भए आलीमा बसेर खाने भात।
पहिले पहिला के थियो, आलीमा गुन्द्री पाउनु थियो, भात चपराउनु लिएर हिँड्यो, चुयो यहाँ खाने बेलामा झोलै पाउनु छेउको मान्छेले।
दैलो नै हाल्यो, यो पहिलो हातमा चाहिँ पाउ भयो।
के पऱ्यो खलाई यो
काजी त्यो भित्र छ, बोरामा त छैन, त्यो भित्र छ कि हेर्नु त।
दही हुनुपर्ने हो, त्यो टेबलमाथि छैन। मलाई गर्मी त है, गर्मी भयो है।
होइन, मैले त देखेको
होइन यो
हाल्नु है, छ चटनी कसैले हालेको छैन के हो?
पनिर अलिकति ल्याइदिनु
त्यो हाल्यो ह्यान्डिप्लास्ट हो कि त्यसले?
मैले सबै चिज ध्यान दिँदा मैले यो पनि देखेन त।
नै सबैले सानो फाल्ने बाल्टी नगरेर रहेछ कि हो त।
यहाँको होइन के?
मैले सम्पूर्ण चिज ध्यान दिएको, एउटा मैले देखेन कि रे।
भनेपछि त ट्याङ्कीमा सिकान हालेको रहेछ।
हो क्या?
ट्याङ्कीमा माथि सिकान हालेको रहेछ क्या। होइन, आज भनेको स्याउ सुन्तला त यस्तो गुलियो हुने क्या, स्याउ सुन्तलाहरू के?
त्यो भनेर बोल्नु भन्छ, खुली गुलियो हुन्छ है। अलि मजा
राजु झैँ सुत्ने हो।
राजु झैँ सुत्ने रे, जनता सुत्दा झैँ सुत्ने रे। जनता सुत्दा मात्रै हुँदा मात्रै रोम र
होइन, यो भात खाएर हो कि अलिक सानो भएको।
के गर्ने भित्रको छ के अरे के हो?
पिरो नरहेछ।
यी हामीले फल्यो होला खान्छ।
ओ नर्काजीले त टिपेदिएको अरे, पोहोरको रुख रहेछ।
पोहोरको रुख हो यो।
हाम्रो त काली फलेर खाएको त्यही पिरो भयो।
त्यो चटनीहरू निकाल्दा
होइन, पिरीमा फलेको त्यही पिरो छ।
म अब निकालिदिन्छु है भनेको त ननिकाल्।
गमला र फ्रिजमा भए त केही हुन्न।